Hello everybody guys, good morning, सेवा नमस्कार। म बसन्त राई आज पनि सधैँभरि तपाईँहरूको माझ उपस्थित भइसकेको छु। आज चाहिँ म बेसीमा धान रोप्न गइरहेको छु। मेरो गोरुहरू अगाडि अगाडि छ यसरी। यो गोरु मेरो, यसको नाम काले, त्यसको नाम झाले। अगाडि गोरे दाइ हुनुहुन्छ। मैले जुवा बोकिरहेको छु। यो चाहिँ अस्ति हामीले खनेको रोड हो। बर्खामा यस्तो पानीले बिजोग, हरी बिजोग बनाइदिएको छ अहिले। बर्खाले बाइक पनि नकुद्ने भइसकेको छ। सो आज भने गोरे दाइको हामी धान रोपेर सकेर भोलि पर्सि मेरो सक्ने प्लान छ। त्यसपछि चाहिँ खाँदबारी डुल्नु जाने हो। गोरे दाइ अगाडि अगाडि हिँडिराख्नु भएको छ ट्याक्कसँगले। रोडले यत्रो विनाश बनाएको रहेछ। सोमदा यताबाट आउँदै हुनुहुन्छ, सोमदा चाहिँ यताबाट आउँदै हुनुहुन्छ। ओइ! सिरिरिरी बतासै चल्यो लैलै पालेपाको डेउडीमा, म त नलाउ भन्दै थिएँ जनै जाने पिरती दिल बस्यो एउटीमा। केही कसम खाँदियोस्, केही कसम खाँदिन म। ओइ! बरु सिउँदो। अहिले चाहिँ हामी ठ्याक्कै सागर सोल्टीको घर आइसकेको छौँ। म सक्छु। गोरेबी। केही कसम खाँदिन म, बरु सिउँदो फेर्छु। यो चाहिँ सागर सोल्टीको घर हो। अस्ति मैले फेसबुकमा देखाएको झर्ना चाहिँ यो झर्ना हो। यो अलि यता नि एउटा झर्ना, ठुलो झर्ना छ यहाँ नि। बाटो धेरै अप्ठ्यारो छ यहाँ, मासाला गोरेको बाटो यो। राम्रो बाटो नबनाउनुको दुःख यस्तोमा गोरु हिँड्नु परेको छ। आइज, आइज। मान्छे त हिँड्ने हिँड्ने, गोरु पनि हिँडाउँछ यिनीहरूले, के भन्ने, यिनीहरूले के गरिहाल्नु। माया अन्तै सारा सक्छौ मलाई एक्लै पार, बिन्ती माया नमरा मेरो ज्यानै जाला। ओए, उम्लोको आएको पछि जाने। रिस मेरै माया।
पदम तामाङ।
किनभने
म चाहिँ बिहे नगरी मर्नु।
गरिमा इन्टरनेट होइन, भाउजूको किचन
खतरा भइहाल्ने।
अहिले चाहिँ भने हामी ठ्याक्कै खोलामा आइसकेको छौँ। खोलामा आइसकेर खोला र बगरमा, बगरको खेत रोप्नु हामी आइसकेको। बगर टार चाहिँ यस्तो छ, ठुलो टार छ यहाँ चाहिँ। ऊ तल केटाहरू खन्दै, दाइहरू खन्दै हुनुहुन्छ। म चाहिँ एकछिन खोला डुल्नु जानुलाई, खोलाको अवलोकन गर्नुलाई। धेरै भयो भने त खोला नडुलेको, आज चाहिँ डुल्नु पऱ्यो भनेर, ताल पऱ्यो भने माछा मार्नु पऱ्यो। यसो धान रोपेर के फाइदा र? यो चाहिँ बाढी, यसपालिको बाढीले चप्पल पनि त नहुने रहेछ यार। बाटै बाटो हिँड्ने रहेछ यो बेला। कस्तो राम्रो देखिँदो रहेछ कि, ठ्याक्कै गाडीको बाटो जस्तो भएछ यो। सेम गाडीको बाटो यार, तर गाडीको बाटो चाहिँ होइन गाइस।
कस्तो राम्रो खनेछ के, ठिक्क टर्निङ पनि यहाँ पुग्ने है गाडीको। बालुवा झिक्नुलाई पछि सजिलो हुने भयो ट्र्याक्टरलाई। यता पक्कै पनि माछा चाहिँ छैन होला। अरुण खोला आइसक्यो, राम्रो बाटो चाहिँ बनाएछ अब चाहिँ। अरुण खोला यहाँ, अरुण खोला भनेको यो डेन्जर ठुलो छ नि खोला त है यो पनि। ओ कान्छी, कान्छी यता हेर न एकछिन, यस्तै त गर्छ अनि तिमी चाहिँ नि के खान्छ त?
म पनि देखिरहेको छु नि त होइन।
न।
ए जबरजस्ती आफ्नो माथि गर्नु हुँदैन है।
सो गाइस, अब चाहिँ धान रोपिसकेर पनि घर फर्केको। अब अँध्यारो अँध्यारो नि भइसक्यो, बाटो नि अप्ठ्यारो छ। तपाईँहरूसँग फेरि भेट्ने बाचाको साथ आजलाई मेरो भ्लग यहाँ एन्डिङ गर्न चाहन्छु। हस् त, धन्यवाद।